नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। डम्बरसिंह गुरुङ अनि अडिबहादुर गुरुङमाथि जीटीए प्रमुख विमल गुरुङको बयानमाथि भर्त्सना जनाउँदै जनआन्दोलन पार्टी युवा एकाइको धरना सुरु। अर्कोतिर उक्त विषयमाथि जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको गलत निर्देश रहेको मोर्चा प्रवक्ता आर मोक्तानको आरोप। गजलकार सुभाष श्रेष्ठको सातौं गजल संग्रह बदनाम आँखाहरूको आज लोकार्पण। डम्बरसिंह गुरुङ अनि अडिबहादुर गुरुङमाथि जीटीए प्रमुख कार्यपाल विमल गुरुङको बयानलाई सम्पूर्ण भारतीय गोर्खामाथि लान्छना लाउने काम भएको बताउँदै जनआन्दोलन युवा एकाइले घोर भर्त्सना गर्दै आज डम्बर चोकमा धरना सुरु गरेको छ। गत केही दिन अघि जीटीए प्रमुख कार्यपाल एवं मोर्चा अध्यक्ष विमल गुरुङले डम्बरसिंह गुरुङ अनि अडिबहादुर गुरुङमाथि दिएको बयानले गोर्खा विभूतिलाई गाली गर्ने काम भएको बताउँदै आज जनआन्दोलन पार्टी युवा एकाइद्वारा स्थानीय डम्बर चोकमा धरना सुरु गरेका छन्।
यो धरनाको गर्नुको मुख्य उद्देश्य नै हामी यहाँ पश्चाताप गर्न आएका हौँ कि गोर्खाको विभूतिलाई आफ्नै भूमिमा गोर्खाले नै हेय दृष्टिले हेर्नु, गैर जिम्मेवारपूर्ण वक्तव्य दिनु एकदमै दुर्भाग्य हो। अनि राष्ट्रमै गोर्खाको परिचय दिने व्यक्तित्वहरूलाई आज आएर राजनीतिक रोटी सेक्ने काम गर्दा उहाँहरूलाई गाली गर्नु, उहाँहरूमाथि गैर जिम्मेवारपूर्ण वक्तव्यहरू दिनु एकदमै दुःख लाग्दो कुरा हो। अनि अब देशले के सम्झिन्छ, सम्पूर्ण भारतभरि भएको गोर्खाहरूले के सम्झिन्छ कि डम्बर सिंह गुरुङलाई चाहिँ आफ्नै जग्गामा पनि, अडिबहादुर गुरुङहरूलाई आफ्नै जग्गामा पनि इज्जत छैन, आफ्नै जग्गामा पनि तिरस्कारपूर्ण दृष्टिले हेरिँदैछ भन्ने मेसेज गएको छ। तर यहाँको सम्पूर्ण जनताले बाबु डम्बर सिंह गुरुङको बलिदानलाई, बाबु डम्बर सिंह गुरुङले दिएको त्यागलाई बिर्सिएको छैन। उहाँले सिकाएको बाटोमा आज हामी हिँडिरहेका छौँ। त्यसले गर्दा हामी उहाँलाई सम्मान दिन जान्दछौँ, यहाँको जनताले उहाँलाई सम्मान दिन जान्दछ भन्ने परिचय दिनको लागि हामी यहाँ धरनामा आएका हौँ। अनि जसले पनि उहाँमाथि टिप्पणी गरे, नकारात्मक टिप्पणी दिए, त्यो कुरालाई हामी विरोध गर्दै, त्यो कुराको हामी भर्त्सना गर्दै हामी यहाँनिर आएर पश्चाताप गर्न चाहन्छौँ र उहाँहरूको शिरलाई हामी खडा गर्न चाहन्छौँ। यसको लागि हामी यो धरनामा आएका छौँ। आजबाट हाम्रो धरना सुरु हुन्छ। अनि सम्पूर्ण सङ्घ संस्था अनि गोर्खा प्रेमी जनतालाई हामी आह्वान गर्छौँ कि एकपल्ट सबैजना यहाँ आएर हाम्रो विभूतिहरूलाई श्रद्धाञ्जली दिउन्। विभूतिहरूको उहाँले दिएको त्याग, बलिदान, उहाँहरूको योगदानलाई एकपल्ट कदर गर्दै यहाँनिर उपस्थित दिन हुन हामी आग्रह गर्दछौँ।
उक्त धरना बस्नुको मूल औचित्यबारे बताउँदै युवा एकाइका सभापति विशाल राईले डम्बरसिंह गुरुङ अनि अडिबहादुर गुरुङ सम्पूर्ण भारतीय नेपालीको अभिभावक हो, जसलाई गाली गरेर आफ्नो जातिको अपमान गर्ने काम गरिएको भनी बताएका छन्।
बाबु डम्बर सिंह गुरुङ अनि अडिबहादुर गुरुङ गोर्खा मात्र होइन नि, भारतभरिकै गोर्खा जातिले मानेको श्रीपेश हुन्, टाउको हुन् नि। फादर अफ इन्डियन गोर्खास भनेर विश्वभरि गोर्खाले मानेको हाम्रो निधि हुन्। अनि हाम्रै निधिलाई गाली गरेर छुट्टै राज्य गोर्खाले पाउँछ? हाम्रै सम्पत्तिलाई, हाम्रै मान्छेलाई गाली गरेर इलेक्सन जित्छ? म्युनिसिपालिटी इलेक्सनको अगाडि यहाँ आएर इतिहास खोतालेर हाम्रै सम्पत्तिलाई, हाम्रै मान्छेलाई गाली गर्नु, आफ्नै खुट्टामा खाल्डा खन्नु, यस्तो खालको राजनीतिक संस्कारको विरोधमा छ जनआन्दोलन पार्टी। हामीले बारम्बार भनिरहेको छौँ, दार्जिलिङ पहाडको जबसम्म राजनीतिक संस्कारमा परिवर्तन आउँदैन, हाम्रो जुन चाहिँ लङ टर्म भिजन छ, चाहे त्यो विकासको कुरा होस्, भारतभरि बस्ने 1.5 करोड गोर्खा जातिको अस्मिता अथवा चिनारीको प्रश्न होस्, पहिले चाहिँ दार्जिलिङ पहाडमा एक्जिस्टिङ पोलिटिकल पार्टीको राजनीतिक संस्कारमा परिवर्तन आउनुपर्छ। हाम्रो यो टेक हो। बाबु डम्बर सिंह गुरुङको विषयमा भन्नुपर्दाखेरि 19 दिसम्बर 1946 साल त्यति बेला कन्स्टिट्युन्ट एसेम्ब्लीमा जति बेला बाबु डम्बर सिंह गुरुङ मेम्बर थिए, जुन उहाँले स्पिच राख्नु भएको थियो, भारतीय गोर्खाहरूको अवस्था एकदम चिन्तनीय छ र भारत सरकारले पछि गएर यदि देश स्वतन्त्र भइसकेपछि भारत सरकारले 30 लाख गोर्खाहरूको परिचय अनि अस्मिता, स्वाभिमान अनि आत्मसम्मानको चिनारीको लागि काम गरिदिनुपर्छ, विचार गर्नुपर्छ भन्ने त्यति बेला राखेर गएको कुराहरू हो नि। आज हाम्रो मोर्चाको साथीले सांसद पठाए भारतीय जनता पार्टीको 2009 सालमा जसवन्त सिंहलाई पठाए, 14 सालमा एसएस आलुवालाई पठायो। दुईवटा सांसदले न त छुट्टै राज्यको कुरा राख्छ संसदमा, यहाँसम्म भन्छ युवा एकाइको दिल्लीमा अस्ति पोहोर दिसम्बर महिनाको दिन हामी गएर धरना बस्दाखेरि I cannot place the bill of Gorkhaland भनेर हामीले पठाएको हाम्रो जनमत पाएको सांसदले त्यसो भनेर हामीलाई बहिरङ्ग पठाउने काम गर्यो। तर बाबु डम्बर सिंह गुरुङले 1946 सालमै 19 डिसेम्बरको दिन भारतमा गोर्खाहरूको चिनारी अनि आत्मसम्मानको कुरालाई राखेर आउनु भएको थियो। यत्रो ठुलो इतिहास पो छ त। आज मोर्चाले दाबी गर्छ आज हामी भारतभरिको गोर्खाको छुट्टै राज्यको पक्षमा छौँ अथवा चिनारी र आत्मसम्मानको पक्षमा छौँ भन्छ। यो प्लेटफर्म दिने काम त गोर्खा लिगले गरेको हो नि, यो प्लेटफर्म दिने काम त आज डम्बर सिंह बाबु र अरिबहादुर गुरुङले गरेको हो नि। त्यो 40को दशकमै भारतभरि छरपस्टेर बसेको गोर्खाहरूलाई एकीकृत गर्ने, एउटा मञ्चमा ल्याउने, राजनैतिक स्वरलाई बुलन्द गर्ने काम त कमसेकम डम्बर बाबुले गरेको अभियान पो त। अनि 1949 साल 26 नोभेम्बरको दिन त्यति बेला कन्स्टिट्युन्ट एसेम्ब्लीमा अथवा संविधानको ड्राफ्टमा हस्ताक्षर गर्ने भारतका धेरै जात गोष्ठीका प्रतिनिधिहरूमध्ये त्यति बेला तत्काल भारतको 30 लाख गोर्खालाई प्रतिनिधित्व गर्ने अरिबहादुर गुरुङले हस्ताक्षर गरेका थिए। आज मोर्चाले छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्छ, त्यो छुट्टै राज्य गोर्खाल्यान्डको आधार भनेको चाहिँ डम्बर सिंह गुरुङ र अरिबहादुरले दिएको आधार हो नि, यो आधार हो नि। आज त्यही अरिबहादुर गुरुङको हस्ताक्षरलाई बेस गरेर, त्यही डम्बर सिंह गुरुङ बाबुको राजनीतिक चेतनालाई, उहाँको कामलाई बेस गरेर मोर्चाले यहाँ छुट्टै राज्य गोर्खाल्यान्डको दाबी गरिरहेको छ। अनि राज्यको दाबीलाई मास्ने, हामीलाई भारतमा चिनाउने जुन प्रमाण छ, हामीलाई विश्वको सामु चिनाउने जुन प्रमाण छ, त्यो प्रमाणलाई मास्ने, आधारलाई मास्नु भनेको चाहिँ यो जात विरोधी हो कि गोर्खा जातिको पक्षमा हो कि गोर्खा जातिको विरुद्धमा हो, यो कुरा जनताले स्पष्ट रूपमा निर्क्योल गरेर दुधको दुध पानीको पानी गर्नुपर्छ। हाम्रो भनाइ यो छ, मोर्चाले एकपट्टि गाली गर्दै गरेको अवस्थामा मोर्चाले एकपट्टि हाम्रो गोर्खा जातिको आत्मसम्मानलाई, गोर्खा जातिको सम्मानमा कालो पोत्दै गरेको अवस्थामा चाहिँ जनआन्दोलन पार्टीले अब गोर्खाको शिर, गोर्खाको आत्मसम्मान, गोर्खाको परिचय अनि चिनारीलाई चाहिँ देशव्यापी रूपमा हामीले लानुपर्छ। जुन चाहिँ काम बाबु डम्बर सिंह गुरुङले छोडेर गएका थिए, जुन चाहिँ काम अरिबहादुर गुरुङले छोडेर गए, त्यो कामलाई पूर्ण गर्न आज कालेबुङमा जनआन्दोलन पार्टीको जन्म भएको हामी विश्वास गर्छौँ। जनतासँग हामी आशा पनि गर्छौँ, जसरी जनताले हामीप्रति विश्वास गरेर यतिको दिनसम्म हामीलाई साथ सहयोग दिनुभयो, हामी पक्कै पनि भोलिको दिनमा गएर बाबु डम्बर सिंह गुरुङको, अरिबहादुर गुरुङको जुन अधुरो सपनाहरू थियो, त्यो अधुरो सपनालाई हामी पूर्ण गर्छौँ भन्ने विशेष जनआन्दोलन पार्टी युवा एकाइ यहाँहरू समक्ष हामी विश्वास अनि यो अपिल व्यक्त गर्न चाहन्छौँ।
डम्बरसिंह गुरुङ अनि अरिबहादुर गुरुङमाथि मोर्चा अध्यक्ष विमल गुरुङको सम्बोधनलाई जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले गलत मतलब निकालेर राजनीति गरिरहेको मोर्चा प्रवक्ता आर मोक्तानले आरोप लगाएका छन्। डम्बरसिंह गुरुङ अनि अरिबहादुर गुरुङमाथि मोर्चा अध्यक्ष एवं जीटीए प्रमुख कार्यपाल विमल गुरुङको सम्बोधनलाई जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले गलत मतलब निकालेर राजनीति गर्ने काम गरिरहेको भनी मोर्चा प्रवक्ता आर मोक्तानले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्।
बाबु डम्बर सिंह गुरुङ र उहाँको मृत्यु पश्चात श्री अरिबहादुर गुरुङ भारतको संविधान सभा कन्स्टिट्युएन्ट एसेम्ब्लीका सदस्य यसकारण भएका थिए कि उनीहरूलाई अखिल भारतीय कङ्ग्रेस कमिटीको सपोर्ट थियो। कन्स्टिट्युएन्ट एसेम्ब्ली डिबेटका कुराहरू हामी हेर्छौँ भनेदेखि त्यस बेला डम्बर सिंह बाबु र पछि उहाँ बित्नु भए पश्चात अरिबहादुर गुरुङ, जसले भारतको संविधानमा हस्ताक्षर गरेका छन्, गोर्खा जातिको अस्मितालाई लिएर, गोर्खा जातिको सदाभर पूर्ण रूपले समस्याको निदान गर्ने कुनै यस्तो तरकिब उहाँहरूले त्यति बेलाको संविधान सभामा कहिले उठाउनु भएन भन्ने कुराको प्रसङ्गमा गोजमुमो अध्यक्ष विमल गुरुङले जुन चाहिँ टिप्पणी गरेका छन् त्यसलाई नकारात्मक रूपमा जाप अध्यक्षले लिएका छन्।
यदि अरिबहादुर गुरुङ र डम्बरसिंह गुरुङले नै गोर्खाहरूको समस्याको निदान गरेको भएदेखि न त सुभाष घिसिङको जन्म हुन्थ्यो न त विमल गुरुङको। जहाँसम्म विमल गुरुङज्यूको जुन चाहिँ बयान प्रेसमा आएको छ त्यसमा उहाँले भन्नु चाहेको के कुरा थियो भनेदेखि उहाँहरूले गोर्खा समस्याको निदान नगरिदिएको कारणले गर्दा आज यो समस्यालाई मैले लिएर हिँड्नु पर्दैछ भन्ने विवृति दिएको र यसमा कुनै पनि हिसाबले गोर्खा जातिका मार्ग निर्देशक अथवा मार्गका दिग्दर्शक बाबु डम्बरसिंह गुरुङ र उहाँपछिका अरिबहादुर गुरुङलाई होच्याउने, अपमान गर्ने यो कुरा होइन। यदि अरिबहादुर गुरुङको अपमान गर्ने हो भने गए 26 जनवरी 2017 लालकोठीको परिसरमा अरिबहादुर गुरुङको शालिगको स्थापना गर्ने थिएन विमल गुरुङले। यीबाट हामीलाई स्पष्ट हुन्छ उहाँको ध्येय त्यस्तो थिएन। तर यसलाई राजनीतिकरण गर्नु जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भूल हो। किनभनेदेखि उहाँले आफ्नो विवृतिमा कतिवटा कुराहरू मिसइन्फर्म गर्ने गर्छन् र यसले गर्दा जब कुनै पनि ऐतिहासिक विवृतिहरू हाम्रा नेतृत्वहरूले दिन्छन् भनेदेखि सही ढङ्गमा अध्ययन गरेको हुनुपर्छ भन्ने प्रतिश्रुति म दिन चाहन्छु।
आज यहाँको स्थानीय नेपाली साहित्य अध्ययन समिति भवनमा गजलकार सुभाष श्रेष्ठको सातौं गजल संग्रह बदनाम आँखाहरूको विमोचन कार्यक्रम सम्पन्न भएको छ। नेपाली साहित्य अध्ययन समितिको आयोजनामा गजलकार सुभाष श्रेष्ठको सातौं गजल संग्रह बदनाम आँखाहरूको विमोचन कार्यक्रम यहाँको नेपाली साहित्य अध्ययन समिति भवनको भाइचन्द्र प्रधान सभागृहमा सम्पन्न भएको छ।
आजको यस मञ्चबाट सुभाषकृत गजल सङ्ग्रह बदनाम आँखाहरू लोकार्पण भएको घोषणा गरिदिन हुन म नेपाली साहित्य अध्ययन समितिका
भन्नुभयो होला। असीम सागरभन्दा अघि जस्तै गजलको कुरा गर्नुहुँदा दाजुले पनि भन्नुभयो होइन, असीम सागरभन्दा अघि पनि धेरै थिए गजल लेख्नेहरू, कालेबुङबाट, सिलगढी, डुवर्सबाट शैलेन्द्र दाजु, छुदेन भाइ, लीलाबहादुर छेत्रीहरू, हाम्रो केवलचन्द्र सरहरूले अघिबाटै लेख्दै आएका हुन्। तर कालेबुङलाई मूल रूपले गजल चिनाउने चाहिँ गजलकार असीम सागर हुन्, हामीलाई चिनाउने उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँको सम्झना हामीले गर्नै पर्ने हुन्छ। र
समितिका अध्यक्ष ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न रहेको कार्यक्रममा कवि राजेन्द्र भण्डारी मुख्य अतिथि रहेका थिए भने मधुसूदन लामा, सुधीर छेत्री, सञ्जय विष्ट, बीआर छेत्री, नवीन पौडेल आदि विशिष्ट अतिथिको रूपमा रहेका थिए। यता गजलमाथि शैलेन्द्र समदर्शीले प्रकाश पारेका थिए भने कृतिमाथि कवि कमल रेग्मीले वार्ता पेश गरेका थिए। कार्यक्रममा खरसाङबाट गजलकार गोविन्द घतानीले गजल गायन प्रस्तुत गरेका थिए। विमोचनपछि गजल गोष्ठी सम्पन्न भएको छ।
गाडीको क्यारियरमा हालेको सामान, गाडीको क्यारियरमा हालेको सामान झर्न सक्छ बाटोमा। गाडीको क्यारियरमा हालेको सामान झर्न सक्छ बाटोमा। यति भनेपछि बान नबान त्यो तिम्रो विचार हो। पस्किएको खाना खान नखान त्यो तिम्रो विचार हो। मैले भनेको मान नमान त्यो तिम्रो विचार हो। Thank you.
इमोसन क्लबले आफ्नो रजत जयन्ती यस वर्षको पहिलो वैशाखको दिन शोभायात्रा एवं सांस्कृतिक कार्यक्रमको साथ पालन गरिने तय भएको छ। यहाँको इमोसन क्लबले 25 वर्ष टेकेको शुभ अवसरमा क्लबको तर्फबाट यस वर्षको पहिलो वैशाखको दिन शोभायात्रा एवं सांस्कृतिक कार्यक्रमको साथ रजत जयन्ती पालन गरिने तय भएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै क्लबका सचिव सञ्जय विश्वकर्माले विगत 3 वर्षदेखि इमोसन क्लबको आयोजनामा पहिलो वैशाख नेपाली नयाँ साल मनाउँदै आइरहेको बताउँदै यस वर्षको चौथो नयाँ साल एवं क्लबको रजत जयन्तीलाई अराजनैतिक हिसाबमा बडो भव्यता साथ पालन गरिने जानकारी गराएका छन्।
यस वर्ष नेपाली विक्रम सम्वत 2074 14 अप्रेल वैशाख 1 गतेको दिन यो हाम्रो इमोसन क्लबको पक्षबाट चौथोपल्ट हामीले पहिलो वैशाख आयोजना गर्ने निर्णय लिइसकेका छौँ। हामीले मेला ग्राउन्डमा सम्पूर्ण जाति महानुभावहरूलाई एउटा समावेश भइदिनुहोस् भनेर हामी विनम्र आग्रह गर्दछौँ आफ्नो जातीय वेशभूषासँग सांस्कृतिक कार्यक्रमसहित, र हामीले शोभायात्रा निकाल्ने पनि तय गरेका छौँ हामीले इमोसन क्लबले। र यो विशेष हाम्रो गर्नुको उद्देश्य हो, मतलब हाम्रो सानो सानो नानीहरूलाई, हाम्रो सानो सानो भाइ बहिनीहरूलाई आफ्नो जाति के हो, आफ्नो संस्कृति के हो, र आज हामीले आफ्नो जाति आफ्नो संस्कृतिमाथि हामीले हेलचेक्राइ गर्यौँ भने भोलि दिन हाम्रो जाति हाम्रो संस्कृति विलीन भएर जान्छ र हाम्रो यो जाति हाम्रो संस्कृति विलीन भएर नजाओस् भनेर हाम्रो यो एउटा सामाजिक सङ्गठन जो पूर्ण रूपले गैर राजनीतिक सङ्गठन छ र आज हामीले जमर्को कसेका हौँ। कार्ड नपाउनेहरू पनि, कार्ड पाउने व्यक्तित्वहरू पनि सबैजना यसमा समावेश भइदिनुहोस्। साथै मेरो गोर्खे दाजुभाइ दिदीबहिनी, हाम्रो आमा बाबा, समस्त जाति प्रेमी संस्कृति प्रेमीलाई हामी इमोसन क्लबको पक्षबाट विनम्र आग्रह गर्दै हामी गोर्खे अभिनन्दन टक्राउन चाहन्छौँ। धन्यवाद।
खस भारतीय हितकारी सम्मेलनको तत्वावधानमा आगामी 16 अप्रेलको दिन यहाँको मेला ग्राउन्डमा महासम्मेलनको आयोजना गरेको छ। खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको तत्वावधानमा आगामी 16 अप्रेलको दिन स्थानीय मेला ग्राउन्डमा सम्पूर्ण खस जातिलाई लिएर महासम्मेलनको आयोजना गरेको छ। उक्त सम्मेलन विशेष खस विकास बोर्डको माध्यमले के कस्ता कार्य गरिने हो भनी सम्पूर्ण खस जातिलाई अवगत गराउन हेतु आयोजना गरिएको भनी खस जातिको पक्षबाट संयोजक द्वय विनय नेपाल अनि रमल बुढा थोकीले जानकारी गराएका छन्।
सम्पूर्ण दार्जिलिङ हिल्स डुवर्सका 9वटा अञ्चललाई लिएर एउटा महत्त्वपूर्ण सभा बसेको थियो र आज सम्पूर्ण खस जातिको उत्थानको निम्ति यसै कालिम्पोङमा मेलाटारमा हामीले 16 तारिकको दिन भव्य एउटा कार्यक्रमको आयोजना गरेका छौँ र यो जुन चाहिँ कार्यक्रम गर्न गइरहेको छ यो सम्पूर्ण खसको निम्ति एउटा ठुलो प्रश्न चिन्ह बन्न गएको छ र हामीले आजसम्म जति पनि खस भित्र पनि एउटा फाटो भएर जति पनि हामी एउटा अगाडि बढ्ने काम गरिरहेका छौँ र यसमा म सम्पूर्ण खस बन्धुहरूलाई यो 16 तारिकको जुन चाहिँ एउटा खस भारतीय हितकारी सम्मेलनको आयोजनामा गरिने जुन चाहिँ एउटा महाभेला छ र यस महाभेलामा सम्पूर्ण खस बन्धुहरूलाई उपस्थित भइदिने खस भारतीय हितकारी सम्मेलनको तर्फबाट म आह्वान गर्न चाहन्छु।
यो विषयमा अझ पनि अनभिज्ञ हुनुहुन्छ हाम्रो सदस्यहरू, उहाँहरूलाई यो विषयमा सम्पूर्ण रूपले जानकारी गराउनु पर्ने र आगामी दिनहरूमा सम्पूर्ण खसहरू एक भएर हामीले आगामी दिनमा हामीले पाउनुपर्ने जति पनि सहुलियतहरू छ त्यो सहुलियतहरूलाई पनि हामीले कस्तो प्रकारले हासिल गर्नुपर्ने त्यो विषयमा सम्पूर्ण खसहरूलाई जानकारी गराउनको लागि पनि यो एउटा जनभेला राखिँदैछ।
तपाईँहरू माझबाटै है, तपाईँहरूको जातबाटै जुन बोर्ड बहिष्कार गर्ने पक्ष पनि छन् नि, एउटा खेमा छ, त्यो खेमालाई पनि त्यस कार्यक्रममा निम्ताउनु भएको छ या के छ?
एकदम एकदम 100% हामीले निम्ताएको छौँ। हामीले यो सङ्गठन त्यो सङ्गठन भनेको छैनौँ। सम्पूर्ण खसहरू जसले आफूलाई खस सम्झिनुहुन्छ, छेत्री, बाहुन, सन्यासी, ठकुरीलाई हामीले लिएर समेटेर काम गरेका छौँ र सम्पूर्ण खसहरूलाई नै त्यो दिन हाम्रो कालिम्पोङको कार्यक्रममा आइदिने हामी अनुरोध गर्छौँ।